नेपाल उद्योग व्यापार महासङ्घका महासचिवज्यू, यस आर्थिक वर्ष 2083-84 बजेट समीक्षात्मक अन्तर्क्रिया कार्यक्रमका आदरणीय पूर्व अर्थमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय वर्षमान पुनज्यू, पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यू, पूर्व अर्थमन्त्री श्री डाक्टर प्रकाश शरण महतज्यू, पूर्व अर्थमन्त्री रामेश्वर प्रसाद खनालज्यू म आउँदैछु भन्नुभएको छ। यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलज्यू, पूर्व गभर्नर डाक्टर चिरञ्जीवीज्यू पनि आउँदै हुनुहुन्छ। यसै गरी अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यू, महासङ्घका संस्थापक अध्यक्ष एवं सल्लाहकार परिषदका प्रमुख श्यामबहादुर पाठकज्यू एवं सल्लाहकार परिषदका सदस्य श्री कृष्णप्रसाद आचार्यज्यू, यसै गरी श्री लीलामणि पौडेलज्यू, डाक्टर चन्द्रकान्त पौडेलज्यू, श्री मदन कुमार आचार्यज्यू, श्री भरत कुमार श्रेष्ठज्यू, श्री पदमलाल भण्डारीज्यू, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री दीपक श्रेष्ठज्यू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री मोहन कटुवालज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, महासङ्घका केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, प्रदेशबाट पाल्नुभएका अध्यक्षज्यूहरू, उद्योगी व्यवसायी एवं सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूको यो अति व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई महत्त्व दिएर मुख्य वक्ताका रूपमा आतिथ्यता ग्रहण गर्नुभएका पूर्व अर्थमन्त्रीज्यू, विज्ञज्यूहरू लगायत सम्पूर्णमा नेपाल उद्योग व्यापार महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु एवं हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथ अगाडि बढेको नेपाल उद्योग व्यापार महासङ्घले नेपाल सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष 2083-84 को बजेटका अवसर र चुनौतीबारे गहन छलफल गर्ने उद्देश्यले आज यो महत्त्वपूर्ण समीक्षा एवं अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। नेपाल उद्योग व्यापार महासङ्घ देशभर रहेका करिब 19 लाख भन्दा बढी साना तथा मझौला व्यवसायी उद्योगिक व्यवसायीहरूको प्रतिनिधित्व गर्ने संस्था हो। हामीले स्थापना कालदेखि नै राष्ट्रिय उत्पादनको संरक्षण, स्वदेशी उद्योगको प्रवर्धन, व्यापारको विस्तार, रोजगारी सिर्जना तथा व्यवसाय मैत्री नीतिका पक्षमा निरन्तर आवाज उठाउँदै आएका छौँ। साथै साना तथा मझौला व्यवसायको आधार नेपाल उद्योग व्यापार महासङ्घको विस्तार भन्ने अभियानलाई देशव्यापी रूपमा अगाडि बढाइरहेका छौँ। यस महासङ्घका संस्थापक संस्था, संस्थागत संस्था र शाखाहरू समेत गरेर अहिले देशभरि 150 भन्दा बढी शाखाहरू विस्तार भएको जानकारी गराउन चाहन्छु। नेपाल सरकारबाट आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक भइसकेको छ। बजेटले अर्थतन्त्र सुधार, उत्पादन वृद्धि, लगानी विस्तार, रोजगार सिर्जना तथा निजी क्षेत्रको मनोबल बढाउने अपेक्षा गरिएको थियो। तर बजेटको घोषणा र वास्तविक कार्यान्वयन बीचको दूरी, उत्पादन क्षेत्रमा देखिएको चुनौती र वित्तीय पहुँच, बजार व्यवस्थापन, आयात निर्यात सन्तुलन, कर प्रणाली तथा लगानी वातावरण जस्ता विषयहरू आफै अझै पनि बहसका केन्द्रमा रहने गरेका छन्। यही सन्दर्भमा हामीले आज देशका अनुभवी पूर्व अर्थमन्त्रीज्यूहरू, योजना आयोगका पूर्व उपाध्यक्षज्यू, अर्थविदहरू तथा निजी क्षेत्रका अग्रणी नेतृत्वलाई एकै ठाउँमा आमन्त्रण गरेका छौँ। उहाँहरूको अनुभव, दृष्टिकोण, सुझावबाट आर्थिक वर्ष 2083-84 को बजेटका सकारात्मक पक्षहरूलाई कसरी कार्यान्वयन गर्ने, देखिएका चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने र निजी क्षेत्र विशेष गरी साना तथा मझौला व्यवसायीलाई कसरी थप सशक्त बनाउने भन्ने विषयमा महत्त्वपूर्ण निष्कर्ष प्राप्त हुने विश्वास लिएका छौँ। आर्थिक वर्ष 2083-84 को बजेटमा नेपाल उद्योग व्यापार महासङ्घका प्रमुख अपेक्षाहरू यस्ता थिए, जस्तै साना तथा मझौला उद्योगिक व्यवसायहरूलाई प्राथमिकता राख्ने विशेष कार्यक्रम आउला, उत्पादनमुखी उद्योगलाई कर तथा वित्तीय प्रोत्साहन होला, स्वदेशी उत्पादनको संरक्षण र प्रवर्धन गर्ने नीति आउला, सहुलियतपूर्ण कर्जाको सहज पहुँच पुग्ला, उद्योग दर्ता नवीकरण तथा कर प्रक्रियालाई सरलीकरण होला, निर्यात प्रवर्धनका लागि विशेष प्याकेज आउला, स्थानीय उत्पादनले सरकारी खरिदमा प्राथमिकता पाउला, व्यवसाय मैत्री कानुन र नीतिगत वातावरण निर्माण होला आदि आदि नेपाल उद्योग व्यापार महासङ्घले सोचेको थियो र सोचेको छ। यी माथिका विषयहरू सहित आर्थिक वर्ष 2083-84 को बजेटले सम्बोधन गरेका वा नगरेका विषयहरूमा केन्द्रित रहेर आजका प्रमुख वक्ताबाट आफ्नो धारणा दिनुहुनेछ। हाम्रो महासङ्घ एफएनआइसीको जिज्ञासा फेरि थप छ कि बजेटले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयन कसरी हुने, साना तथा मझौला व्यवसायीले प्रत्यक्ष लाभ कसरी पाउने, उत्पादनमुखी अर्थतन्त्र निर्माणका लागि थप के आवश्यक छ होला, निजी क्षेत्र र सरकार बीचको सहकार्य कसरी प्रभावकारी बनाउन सकिन्छ होला, आयात प्रतिस्थापन र निर्यात वृद्धिका लागि तत्काल गर्नुपर्ने कामहरू के के हुन सक्छन् आदि आदि थुप्रै कुराको जिज्ञासा नेपाल उद्योग व्यापार महासङ्घले राखेको छ। आजको कार्यक्रममा कुनै औपचारिक समीक्षा मात्रै होइन, यो नेपालको आर्थिक भविष्य, उत्पादनमुखी अर्थतन्त्र, औद्योगिकरण, व्यापार विविधीकरण र उद्यमशीलताको विकासबारे साझा चिन्तन गर्ने एउटा मञ्चका रूपमा लिएका छौँ। यसबाट प्राप्त हुने सुझावहरूलाई नेपाल उद्योग व्यापार महासङ्घले निष्कर्षका रूपमा सङ्कलन गरी नेपालका सातै प्रदेशमा विशेष कार्यक्रम गरी आम व्यवसायसम्म र नेपाल सरकार, अर्थ मन्त्रालय तथा सम्बन्धित निकाय समक्ष पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा व्यस्त समयका बावजुद आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित भई आफ्नो ज्ञान, अनुभव र सुझाव मार्फत कार्यक्रमलाई सफल बनाउन माननीय पूर्व अर्थमन्त्रीज्यू, माननीय पूर्व अर्थमन्त्री वर्षमान पुनज्यू, पूर्व अर्थमन्त्रीज्यूहरू, सम्पूर्ण विशिष्ट व्यक्तिहरूज्यूको गरिमामय उपस्थितिको लागि पुनः हार्दिक सम्मान एवं स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।